2-3 मिनट जस्तो ढिलो भयो होला प्राविधिक गडबडीको कारण। ल हामी अगाडि बढिहाल्छौँ। यहाँहरूलाई पुनः पुनः शुभकामना छ। अब जाँच आइ पनि सकेको छ हैन। अनि यहाँहरूले च्याप्टर 9 को प्रश्न बनाउनु होला सर, छलफल गरौँला भन्नुभएको हुनाले त्यही 9कै आज हामी छलफल गर्छौँ। अनि भोलि यहाँहरू सल्लाह गर्नुहोस् कुनको प्रश्न बनाउने त्यही अनुसार हामी चल्छौँ है। कुन चाहिँ बढी छलफल गरे हुन्छ जस्तो लाग्छ, 11 12 13 आइ त सक्यो नि होइन त। ल शुभकामना छ, नमस्कार सबैजनालाई, नमस्कार सबैजनालाई, शुभ सन्ध्या, सबैजनाको जय होस् है। मङ्गलमय शुभकामना छ उत्तरोत्तर प्रगतिको निम्ति, सफलताको निम्ति। म आज पनि भन्छु सफलताको शुभकामना आज पनि दिन्छु, भोलि पनि दिन्छु, पर्सि पनि दिन्छु, दिइरहन्छु है त। हस् अगाडि बढौँ। ल अगाडि बढौँ। च्याप्टर 9 है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का आधारमा आधारभूत शिक्षाका सक्षमताहरू कतिवटा तोकिएको छ? ल है त, यो त हामीले छलफल गरेकै विषय हो। हरेक विषय हरेक प्रश्नहरू चाहिँ लगभग लगभग कस्तो हुन्छ भने एउटा मात्रै च्याप्टरमा हुन्छ भन्ने छैन, इन्टर रिलेटेड हुन्छन् है। ल बास बास सही उत्तर दिइसक्नु भएको छ, धन्यवाद सर म्यामहरूलाई। यसको सही उत्तर के त? डी हैन, 12 है त। अर्को कलर गरौँ कि रातो कलरले राइट लाउँ है त। ल धन्यवाद। ल यसको सही उत्तर 12 हो, यहाँहरूले सही उत्तर दिइसक्नु भएको छ। नमस्कार। ल Chudamani sir, Amrita madam, Phulmaya madam, ल ल ठिक छ। मिन्टु कुमारीजी, ल नमस्कार। अगाडि बढौँ है त। 2 नम्बरमा गइहालौँ। गफ गर्नु त धेरै मन छ, तैपनि है यहाँहरूको आवश्यकतालाई मध्यनजर गरिकन पठन पाठनमै ध्यान दिनु जरुरी छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत तहको पाठ्यक्रम प्रारूप कार्यान्वयन कति चरणमा पुरा हुने गरी व्यवस्था गरिएको छ? ल हेर्नुहोस्, यो अरू च्याप्टरमा पनि छ है, यो अरू च्याप्टरमा पनि छ, यसमा पनि छ। ल कति चरणमा पुरा हुने गरी है व्यवस्था गरिएको छ? ल विचार गर्नुहोस् त। प्रश्न नम्बर 2 को सही उत्तर के हो? 1 2 3, ल भन्नुहोस्। ल बी कसले भन्नुभएको छ? अमृता म्यामले ठिक भन्नुभयो है, अरू सरहरू झुक्किनु भयो। ल जनक सर तपाईँ झुक्किनु भयो है। हस् हस्, ल धन्यवाद। अगाडि बढिहालौँ।
गर्नु।
जति सक्यो धेरै पढ्नु पर्यो, धेरै छलफल गरौँ। यसै गरी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तह भनेको 9-12 को शिक्षालाई कतिवटा धारमा विभाजन गरेको छ? ल भन्नुहोस् त। धार भनेको त खास गाह्रो कुरा भएन। प्रश्न नम्बर 3, कतिवटा धारमा
योजना गर्छ अनि
माध्यमिक तहको शिक्षालाई कतिवटा धारमा विभाजन गरेको छ? यहाँहरूलाई थाहा छँदैछ होइन? एबिसिडी, ल सी, धेरैजनाले सी भन्नुभएको छ। ल ठिक छ। कतिवटा धारमा त 3वटा धारमा यसलाई विभाजन गरेको छ। ल धन्यवाद, अगाडि बढिहालौँ है त।
बस्दा पनि के किसान भनेको सूचना बोर्ड नियम।
3वटा धार भनेको के के एकचोटि यसो कमेन्ट गर्नुहुन्छ त? ल गर्नुहोस् त, कतिको याद छ? त्यसै अनुमान गर्नुभएको त होइन होला। 3वटा धार भनेको कुन कुन भन्नुहोस् त, लेख्न मिल्छ होला?
भनेको छाड्नु नाम।
ल प्रयास गर्नुहोस् त, छोटकरीमा लेखेर देखाउनुहोस्। ल 3वटा धार भनेको के हो अगाडिको?
मैले नै छोप्दा भनेको सहयोग गर्नु।
ल ठिक छ, अगाडि बढिहालौँ है त। 4 नम्बर, पुस्तकालयको शाब्दिक अर्थ तलको मध्ये कुन हो?
देश जगत ठाउँबाट।
है 3वटा धार भनेको के थियो त? साधारण होइन, परम्परागत अनि प्राविधिक थियो, हो कि होइन भन्नुहोस् त। ल ठिक छ। पुस्तकालयको शाब्दिक अर्थ तलको मध्ये कुन हो? पुस्तकहरूको भण्डार, पुस्तकहरूको घर, पुस्तकहरूको महल, पुस्तकहरूको मेला। ल गजब छ है यो, सजिलो। 4 नम्बरको सही उत्तर। ल
ठाउँबाट।
पुस्तकालयको शाब्दिक अर्थ है, शाब्दिक अर्थ हो। ल ल है, चुडामणि सरले सही उत्तर दिनुभयो, अरूलाई गाह्रो भइरहेछ। हेर्दा त पुस्तकहरूको भण्डार हुनुपर्ने हो नि त, तर पुस्तकालय, पुस्तक प्लस आलय, पुस्तकालय, पुस्तक अनि आलय भनेको के हो त? आलय बराबर घर हो नि त।
पनि।
ल रचना म्याम ठिक भन्नुभयो, हस्। ल अर्को ममता म्यामले पनि सही उत्तर दिनुभएको छ, ओके है। यो खास चलनमा त यो छ नि भन्नुहोस् त, तर पुस्तकालय के पुस्तकालय, पुस्तकको आलय भनेको पुस्तकको घर भन्ने सम्झिनु पर्यो। झुक्क्याउने खालकै प्रश्न, सजिलो छ तर झुक्क्याइदिन्छ होइन। पुस्तक भण्डार भन्ने त बढी चलन चल्तीमा छ नि त। ल, त्यसै गरी प्रश्न नम्बर 3 मा जाउँ। धन्यवाद सरहरू, ल म्याडमहरू, अब आउनुहोस् 3 मा। पुस्तकालयको प्रारम्भ भएछ, ठिकै छ, सम्झिनु होला, बुझिहाल्नुहुन्छ। प्रारम्भ कहिले भएको? ईसापूर्व 1500, ईसापूर्व 5600, ईसापूर्व 5500, ईसापूर्व 5900। ल गजब, ल उत्तर दिइसक्नुभयो धेरैजनाले। 5500 चुडामणि सरले भनिदिइसक्नु भएको छ। ल त्यसै गरी रचना म्यामले पनि भन्नुभयो, ल 5500 है, सम्झिनु होला। हस्, धन्यवाद। त्यसै गरी अगाडि बढौँ। आधुनिक पुस्तकालयको हैन, आधुनिक पुस्तकालयको प्राचीन रूप तलको मध्ये कुन हो? खबटे पुस्तकको सङ्ग्रह, आरुबोटे है पुस्तकको सङ्ग्रह हैन, ताम्रपत्र पुस्तकको सङ्ग्रह, कुनै होइन भन्ने छ। प्रश्न नम्बर 6 को के होला भन्नुहोस्? प्राचीन रूप क ख ग घ, ल भन्नुहोस् ABCD। ल मिलाउनु भएको छैन है, यो खबटे पुस्तकहरूको सङ्ग्रह। ल ए ए ए है सर म्यामहरू, यो नयाँ आयो, ठिक गर्नुभएछ है तपाईँहरूले। च्याप्टर 9 हामी गरौँ भोलि भन्नुभएको थियो नि, ओहो आएको छैन र साउन्ड आएको छ होला।
द्वन्द्व भनेको
ल ए साथीहरूको साउन्डले डिस्टर्ब हुनुभयो होला, सबैले आफ्नो आफ्नो साउन्ड म्युट गर्नु होला है। ल आफूले पठाउने साउन्ड।
जनक।
ल ठिक छ। आधुनिक पुस्तकालयको प्राचीन रूप तलको मध्ये कुन हो? खबटे पुस्तकको सङ्ग्रह, सम्झिनु होला। हस्, धन्यवाद। अगाडि बढौँ। पुस्तकालयलाई कस्तो केन्द्र मानिन्छ? परीक्षण केन्द्र, यो पनि टेक्निकल छ, विश्राम केन्द्र, शैक्षिक केन्द्र र अनुसन्धान केन्द्र। प्रश्न नम्बर 7 को के होला ल भन्नुहोस्? क ख ग घ, क ख ग घ,
परीक्षण केन्द्र।
ल भन्नुहोस् के त यो? ल ठिक छ, सही उत्तर दिइसक्नु भएको छ, सी शैक्षिक केन्द्र भनिन्छ। हुन त परीक्षण पनि हो अलिअलि, विश्राम अलि बढी हो, त्योभन्दा अलि बढी अनुसन्धान केन्द्र हो, त्योभन्दा बढी के त शैक्षिक केन्द्र। शैक्षिक केन्द्रमा त सबै कुरा हुन्छ, विश्राम पनि हुन्छ, अनुसन्धान पनि हुन्छ, परीक्षण पनि हुन्छ होइन।
शैक्षिक केन्द्र।
मूलत के त शैक्षिक केन्द्र। 8 मा गइहालौँ सरहरू म्यामहरू। ल आधुनिक समयमा बढी प्रचलनमा रहेको पुस्तकालय तलको मध्ये कुन हो? गजब छ प्रश्न।
विशेष पुस्तकालय।
विशेष पुस्तकालय, सामुदायिक पुस्तकालय, अमूर्त पुस्तकालय, डिजिटल पुस्तकालय। यो सबैले सही उत्तर दिनुहुन्छ, मलाई थाहा छ। 8 को सही उत्तर सबैले दिनु। बस ल रचना म्याम झुक्किनु भयो।
सबैभन्दा बढी
यसको सही उत्तर के हो त? डिजिटल। जनक सरले नामै लेखिदिनु भएको छ, डिजिटल पुस्तकालय हो नि त होइन।
डिजिटल पुस्तकालय।
ल यसको व्याख्या गरिराख्नु परेन, सम्झिनु होला।
डिजिटल
ल
पुस्तकालय। डिजिटल पुस्तकालय।
अगाडि बढौँ। विद्यालयभित्र वा बाहिरको अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ। यो परिभाषा कसले दिएका हुन्? गाह्रो त गाह्रै होला, तैपनि कुनै कुनै कुरा यस्तो चाहिन्छ। टाइलर र अलेक्जेन्डर, टेलर र कनिङहम, यसै गरी रुसो र फ्रोबेल, टेलर र कम्बेल। ल भन्नुहोस् प्रश्न नम्बर 9 को सही उत्तर के होला? प्रश्न नम्बर 9 अनि चाम्रो चाम्रो नै छ है, तैपनि टोपेन्द्र सरले सही उत्तर दिइसक्नु भएको छ। ल यसको सही उत्तर के त? टाइलर र अलेक्जेन्डर। विद्यालयभित्र वा बाहिरको अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयासलाई नै पाठ्यक्रम भनिन्छ होइन। यो कसले भने त भन्दा साइलर र अलेक्जेन्डरले भने। यो यसरी आउनु पर्थ्यो होइन, यसरी आउनु पर्थ्यो यो। ल अगाडि बढौँ सर म्यामहरू। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो। यो परिभाषा कसले दिएका हुन्? है, कसले दिएको हो, कसले दिएका हुन् भन्ने बुझ्नु पर्यो होइन। ल नेरासियो होइन, त्यसै गरी नेरासी राशिपयो, यो बुझिहाल्नुहुन्छ यहाँहरूले।
त्यसै गरी रुसो र अनौपचारिक केन्द्र। ल भन्नुहोस्।
자원 봉사를 하다.
ल
자원
प्रश्न नम्बर 10 को सही उत्तर के होला भन्नुहोस्। प्रश्न नम्बर 10 को सही उत्तर ABCD छुट्याउनुहोस्।
त्यो
नेपाल राष्ट्रिय शिक्षा योजना अथवा हैन राष्ट्रिय शिक्षा परियोजना हैन पद्धतिको योजना, राष्ट्रिय शिक्षा पद्धतिको योजना यसले भनेको है। पाठ्यक्रम शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम हो यो चाहिँ। ल धेरैजनाले बी भन्नुभएकै छ, धन्यवाद है। अगाडि बढौँ। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना निर्देशन अनुसारको सम्पूर्ण अनुभवहरूलाई पाठ्यक्रम भनिन्छ। यो परिभाषा कसले दिएका हुन्? ल कसबाट आएको हो भनौँ है, कसले दिएका हुन् भन्न मिलेन, कसले भनेको हो भन्न मिल्छ। शिक्षाको शब्दकोश है, नेपाल राष्ट्रिय शिक्षा हैन योजना, त्यसै गरी युनेस्को, त्यसै गरी रुसो, रुसा भएछ रुसो। ल ABCD यसको सही उत्तर के होला 11 को? ल भन्नुहोस्, कसले भनेको हो यो? ल सिओ भन्नुभएको छ, गजब गजब। यो दोहोरिएर आएको, यो पत्ता लगाउनु भनेको धेरै ठुलो कुरा हो है। युनेस्को, यसको सही उत्तर युनेस्को। शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय तथा शिक्षकद्वारा विद्यार्थीका लागि तयार गरेको योजना है निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। अनि अलि विस्तृत खालको, छर्लङ्ग बुझिने खालको होइन युनेस्कोले भनेको। अगाडि जाउँ। 12,
अनुभव।
शिक्षाका उद्देश्यहरू प्राप्तिका लागि विद्यालय र शिक्षकद्वारा विद्यार्थीका लागि तयारी गरेको योजना निर्देशन अनुसारको सम्पूर्ण अनुभवलाई पाठ्यक्रम भनिन्छ। यो विषय यो कसको, यो दोहोरिएछ है। ल ठिक छ, यो दोहोरियो। ल अगाडि बढौँ। ल अर्कोमा जाउँ। पाठ्यक्रम सिकाइको एक योजना हो, यो भनाइ कसको? हिल्डा यवा है, हिल्डा यवा, हिल्डा टावा हो, यवा होइन, के अरे टावा होइन। Plato, Cohen Crow, John Dewey. 13 नम्बरको सही उत्तर के हो भन्नुहोस्। 13 नम्बरको सही उत्तर ABCD। ल गजब, अनि तावा टावा जे पनि भनिन्छ, जनक सरले मिलाइसक्नु भयो। ल ठिक छ, हिल्डा टावा। ल धन्यवाद। पाठ्यक्रम सिकाइको एक योजना हो होइन त, यो भनाइ चाहिँ कसको हो त? हिल्डा टावा हो।
भनेको जति
त्यसै गरी सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलका मध्ये के को आवश्यकता पर्दछ? ल सर म्यामहरू भन्नुहोस्। समावेशी पाठ्यक्रम, एकीकृत विद्यालय पाठ्यक्रम, व्यवस्थित विद्यालय, शैक्षिक सामग्री।
सबै
ल 14 को सही उत्तर दिनुहोस्, कमेन्ट गर्नुहोस् सरहरू म्यामहरू। ल भन्नुहोस् यसको सही उत्तर के होला?
एकीकृत एक विद्यालय पाठ्यक्रम
प्रश्न नम्बर 14,
अनि व्यवस्थित विद्यालय पाठ्य सामग्री।
समावेशी पाठ्यक्रम, एकीकृत विद्यालय पाठ्यक्रम, व्यवस्थित विद्यालय, शैक्षिक सामग्री। सबैलाई समान शैक्षिक अवसर प्रदान गर्न र सबैलाई मैत्रीपूर्ण वातावरणको सुनिश्चितता प्रदान गर्न तलका मध्ये के को आवश्यकता पर्दछ? ल सुनिता म्याडमले अनि निर्मला म्याडमले, त्यसपछि गरिमा म्याडमले, अनि त्यस्तै आशा होइन, आशा होइन, फुलमाया म्याडमले, चुडामणि सरले ल सही उत्तर दिइसक्नु भएको छ। यसको उत्तर के हो त? ए समावेशी पाठ्यक्रम होइन। ल एकीकृत विद्यालय पाठ्यक्रमले त कसरी सबैलाई शैक्षिक अवसर प्रदान गर्ने कुरा गरेर होइन, यसमा त क्वालिटीको मात्रै कुरा छ, समावेशिताको कुरा छैन। यो पनि क्वालिटीको मात्रै कुरा हो, यो पनि यसले पनि कुनै पनि एरियालाई समेटेन होइन त। ल सही उत्तर आएको छ। ल ठिक छ, धन्यवाद। ममता म्याडम, मिन्टु म्याडम सबैले सही उत्तर दिनुभएको छ। हस् अगाडि बढौँ, ध्यान दिनु होला।
अगाडि।
ल सर म्यामहरू आउनुहोस्, प्रश्न नम्बर 15 को सही उत्तर खोजौँ। पाठ्यक्रम भन्नाले के बुझ्नुहुन्छ अरे? ल है, यो कसैले भनेको होइन कि यसको निष्कर्ष।
भन्नाले के बुझिन्छ?
ल ममता म्यामलाई म्युट गर्न लगाउनु न सर भन्नुभएको छ। ल ममता म्याम म्युट गर्नु होला है, यहाँको घरमा त्यस्तो हल्ला हुनसक्छ, त्यस कारणले ध्यान दिनु होला ममता म्याडम। ल म्युट गर्नु होला, यहाँकोबाट हल्ला आइरहेको छ है, सरहरूले म्यामहरूले चाहिँ हल्ला आयो भन्नुभएको छ, म्युट गर्नु होला है प्लिज। ल ओके। ए पाठ्यक्रम भन्नाले के बुझिन्छ मूलत के? ल शैक्षिक उद्देश्य प्राप्त गर्ने साधन के हो? पाठ्यक्रम भन्नाले शैक्षिक उद्देश्य प्राप्त गर्ने साधन हो। शिक्षण सिकाइ क्रियाकलापहरूको सूची हो पाठ्यक्रम भनेको, यो आफै अन्त्य हो। त्यसै गरी पाठ्यक्रम भनेको कक्षा शिक्षण गर्न बनाइएको विषयवस्तुको सूची हो। ल प्रश्न नम्बर 15 को सही उत्तर दिनुहोस्। ल सही छ एकदम, सबैजनाले सही उत्तर दिनुभएको छ। ल ल है, यसको सही उत्तर के त? सबै जसो सर म्यामहरूले सही उत्तर दिनुभयो, धन्यवाद। शैक्षिक उद्देश्य प्राप्त गर्ने एउटा साधन हो हैन पाठ्यक्रम भनेको। हुन त यो पनि हो शिक्षण सिकाइ। अब यहाँ क्रियाकलाप चाहिँ हुँदैन कि त्यसमा, पाठ्यक्रममा चाहिँ क्रियाकलाप हुँदैन नि त, शिक्षणको विषयवस्तु हुन्छ हैन। यो अलि अमूर्त जस्तो छ हैन। शिक्षण गर्न बनाइएको विषयवस्तुको सूची पनि ठिक छ, तर त्यो सूचीले के दिन्छ त? मूलत किन बनाइयो त पाठ्यक्रम? सूची मात्रै होइन पाठ्यक्रम हैन, त्यसरी बुझ्नु पर्यो। ल यसको सही उत्तर ए। धन्यवाद। अगाडि बढौँ सर म्यामहरू, 16 नम्बरमा जाउँ। पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन हो? ल यो पनि राम्रो खालको यो जाँचमा आउन लायक प्रश्न हो है, जाँचमा आउन लायक प्रश्न हो यो। ल पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन हो? पहिला उद्देश्य अनि विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन हो कि पहिला विषयवस्तु, उद्देश्य, क्रियाकलाप र मूल्याङ्कन हो कि त्यसै गरी उद्देश्य अनि मूल्याङ्कन, विषयवस्तु र क्रियाकलाप हो कि उद्देश्य, विषयवस्तु, मूल्याङ्कन र क्रियाकलाप? ल भन्नु 16 नम्बरको के होला सही उत्तर? ABCD, ABCD। ल धेरैजनाले बी भन्नुभएको छ, दिनेश सरले ए भन्नुभएको छ हैन, त्यसै गरी बेजु कुमारी हैन जीले पनि ए भन्नुभएको छ। ल गरिमा ल यो हेर्नुहोस् त, पहिला उद्देश्य हुन्छ कि विषयवस्तु हुन्छ त पाठ्यक्रममा? यो बडो ध्यान दिनु पर्यो नि हैन। यो पाठ्यक्रम यस्तो खालको बनाउने अनि त्यस्तो खालको पाठ्यक्रमले विद्यार्थीहरूलाई हैन, विद्यार्थीहरूको शैक्षिक स्तर त्यहाँ पुर्याउँछ, आधुनिक रूपमा आधुनिक शैक्षिक स्तरलाई यसरी बढावा दिन्छ भनेर पहिला उद्देश्य नराखिकन हैन विश्वमै चाहिने खालको जनशक्ति तयार गर्नु छ, त्यस कारणले पाठ्यक्रम उत्कृष्ट हुनुपर्छ भन्ने त सुरुमा उद्देश्य चाहियो नि त। सम्झिनु होला है यो बडो गजब। यो त कक्षामा विद्यार्थीहरूलाई पढाउँदा पनि बोल्नुपर्ने कुरा हो नि त। पाठ पढाउनुभन्दा अगाडि कुनै कथा यहाँहरूले पढाउनु खोज्नुभयो, सबभन्दा अगाडि यहाँहरूले के भन्नुपर्छ विद्यार्थीलाई हैन? गणित पढाउनु खोज्नुभयो, सबभन्दा अगाडि यहाँहरूले विद्यार्थीलाई के भन्नुपर्छ? यो जोड घटाउ जानिसकेपछि तिमीहरूले दैनिक व्यवहारमा आउने खालको व्यवहारलाई सहज बनाउन सक्छौ, कामलाई सहज बनाउन सक्छौ, उद्देश्य भयो नि त्यो हैन। यो कथा पढिसकेपछि तिमीहरूले कथा भनेको कस्तो हुँदो रहेछ भन्ने थाहा पाउन सक्छौ, विश्व बजारमा आएका प्रकाशनमा आएका कथाहरूको विषयमा बुझ्न सक्छौ, बुझ्ने बनाउनु पर्छ तिमीहरूलाई, त्यो एउटा उद्देश्य हो भनिसकेर बल्ल कथा सुरु गरिन्छ। त्यस्तै चाहिँ पहिला उद्देश्य हुन्छ अनि विषयवस्तु चाहियो उद्देश्य पुरा गर्नको लागि, अनि क्रियाकलाप गर्नु पर्यो है। यो अलिकति यहाँले बुझ्ने गरी भन्न खोजिरहेको छु, महत्त्वपूर्ण भएको हुनाले। अनि त्यसपछि के त मूल्याङ्कन गर्नु पर्यो, कस्तो छ त साँच्चै पाठ्यक्रम भने अनुसारको बन्यो त, मूल्याङ्कन हुन्छ। सर 16 नम्बर क्वेसन बुझिएन भन्नुभएको छ, कसरी बुझ्नु भएन? पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन हो? पाठ्यक्रमको तत्त्व, पाठ्यक्रम कसरी निर्माण गर्ने भनेको है राजु शाह सर, पाठ्यक्रमको तत्त्व भनेको के त? पाठ्यक्रम निर्माण गर्दा के कुरालाई ध्यान दिने? सबभन्दा पहिला उद्देश्य चाहियो। के हो त उद्देश्य? विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा दिनु उद्देश्य हो कि होइन?
देशलाई समृद्ध बनाउनु। विद्यार्थीहरूले गुणस्तरीय शिक्षा हासिल गरे भने तिनीहरू भोलिको जनशक्ति हुँदा देश समृद्ध हुन्छ कि हुँदैन? उद्देश्य त्यो हो कि होइन राजु सर? ल ओके, ल नेक्स्ट क्वेसन सर भनिसक्नु भएको छ। हजुर सर, ओके, thank you. ल ल ओके। त्यसपछि विषयवस्तु चाहियो, सब्जेक्ट म्याटर चाहियो, कथा पढाउने कि कविता पढाउने कि विषयवस्तु, अनि त्यो कसरी पढाउने, अनि पढेको मूल्याङ्कन भयो कि भएन, पाठ्यक्रमले राखेको उद्देश्य अनुसार चाहिँ प्राप्त भएको भएन, उद्देश्य प्राप्त भयो कि भएन भन्ने मूल्याङ्कन हुन्छ क्या। ओके, नेक्स्ट क्वेसन है त, अगाडि जाउँ। पाठ्यक्रमको व्यापक अर्थ भन्नाले हो अरे के हो? विद्यालयमा प्रदान गरिने ज्ञान, विद्यालयमा प्रदान गरिने विषयवस्तुहरूको क्रमबद्ध सूची, उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना, उद्देश्य प्राप्तिका लागि गरिने दौडको मैदान अरे। ल 17 नम्बरको सही उत्तर दिनुहोस्। यो सजिलै छ, यसो ध्यान दिनु भने गजब गजब गजब। के हो त? उद्देश्य प्राप्त गर्न बनाइएको बृहत शैक्षिक योजना नै के हो त? पाठ्यक्रमको व्यापक अर्थ हो है। यो दौडको मैदान भन्ने अलि अमूर्त खालको भयो, एब्स्ट्र्याक्ट खालको भयो है। यो पनि अर्थ त यसले पनि यसको अर्थ दिन्छ, तर यो चाहिँ उल्लेख नै गरिएको विषय यो हो। सधैँ यहाँहरूले के बुझ्नु पर्यो, पाठ्यक्रम भनेको चाहिँ विषयवस्तुको क्रमबद्ध सूची मात्रै होइन भन्ने बुझ्नु पर्यो है। ल धन्यवाद यहाँहरूलाई। सर म्यामहरू हेर्नुहोस्, 18 मा जाउँ। पाठ्यक्रम तलका मध्ये कुन कार्यमा प्रयोग गरिन्छ है? विद्यार्थी मूल्याङ्कनका लागि आधार सामग्रीका रूपमा, विद्यार्थीका लागि पूर्व तयारी गर्न, विषयवस्तु विद्यार्थी समक्ष पुर्याउन, शिक्षकले आत्ममूल्याङ्कन गरी शिक्षणमा सुधार ल्याउन। ल पत्ता लगाउनुहोस् त, पाठ्यक्रम तलका मध्ये कुन कार्यमा प्रयोग गरिन्छ? ल भन्नुहोस्। यसको सही उत्तर सजिलो छ, मजाले बुझ्नुभयो भने भइहाल्छ। प्रश्न नम्बर 18, प्रश्न नम्बर 18, पाठ्यक्रम तलका मध्ये कुन कार्यमा प्रयोग गरिन्छ? कुन कार्यमा है? धेरैजनाले के भन्नुभएको छ? सी भन्नुभएको छ हैन, विषयवस्तु विद्यार्थी समक्ष पुर्याउन है। त्यो क्रमबद्ध पुर्याउने, क्रमबद्ध हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ उल्लेख भएको छैन है। विषयवस्तु पुर्याउने मात्रै काम होइन नि त, विधिवत पुर्याउनु पर्यो हैन। त्यो विधिवत पुर्याउने क्रममा चाहिँ त्यहाँ मूल्याङ्कन पनि हुन्छ। अमृता म्यामले पत्ता लगाउनु भएको छ हैन, सृजना म्यामले, त्यसै गरी मन्दिरा म्यामले, त्यसै गरी गोमा म्याडमले, शबनम म्यामले। ल यसको सही उत्तर के त? यो हो नि त, शिक्षकले आत्ममूल्याङ्कन गरी शिक्षणमा सुधार ल्याउने। हेर्नुहोस् त, शिक्षणमा सुधार भन्ने बित्तिकै विद्यार्थी भन्ने कुरा यहीँनिर जोडिसक्यो के। यहाँहरूलाई के लागिरहेको छ भने नि, यो विद्यार्थी मात्रै के अरे शिक्षण, यहाँ विद्यार्थी भनिएको छ, यहाँ तल विद्यार्थी भनिएको छैन। पाठ्यक्रम भनेको त विद्यार्थीसित केन्द्रित हो भन्ने यहाँहरूलाई लागिरहेको छ, तर शिक्षण भन्ने बित्तिकै के त विद्यार्थीलाई पढाउने काम हो नि त। त्यस कारणले प्रश्न नम्बर 18 को सही उत्तर के हो त? एकचोटि फेरि म यसलाई राइट लगाइदिउँ। फेरि यसको सही उत्तर के हो त? डी हो। ल, शिक्षकले आत्ममूल्याङ्कन पनि गर्ने अनि शिक्षणमा सुधार पनि ल्याउनको लागि त्यो कार्यमा चाहिँ पाठ्यक्रम प्रयोग गरिन्छ। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको वार्षिक समय कति रहेको छ है त? ल, कार्यघण्टा है त, पाठ्यघण्टा होइन कार्यघण्टा। ल भन्नुहोस्, प्रश्न नम्बर 19 को सही उत्तर भन्नुहोस् सरहरू म्यामहरू। एबिसिडी के होला? ल गजब, Dinesh sir, Sunita madam, Phulmaya madam, Chudamani sir सबले सही भनिसक्नु भएको छ है त। यसलाई के गर्नुपर्छ? यी 5 7 6 भनेको छ, सम्झिनको लागि के त 5 6 यहाँ ल्याइदिनु भयो भने 6 7 होइन। ल मजाले सम्झिनु भएको छ यहाँहरूले। ओके, ल 20 मा जाउँ सर म्यामहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको विषयगत सिप सिकाइका क्षेत्र अन्तर्गत तलका मध्ये कुन पर्दैन? शारीरिक सिप, भाषिक सिप, पूर्व गणितीय सिप, वरपरको वातावरण। ल प्रश्न नम्बर 20, कुन पर्दैन? राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 अनुसार प्रारम्भिक बाल विकास र शिक्षाको विषयगत सिप सिकाइका क्षेत्र अन्तर्गत कुन पर्दैन? कुन पर्दैन? शारीरिक सिप पर्दैन कि, भाषिक सिप पर्दैन कि, पूर्व गणितीय सिप पर्दैन कि? ल टोपेन्द्र सर, ल यहाँलाई धन्यवाद छ। त्यसै गरी वरपरको वातावरण है कुन पर्दैन त भन्दा भाषिक सिप पनि पर्छ, पूर्व गणितीय सिप पनि पर्छ, वरपरको वातावरण पनि पर्छ। भनेपछि के पर्दैन त? शारीरिक सिप है त। ल यसरी बुझ्नु पर्यो, शारीरिक सिपको कुरै भएन। ल धन्यवाद। यसको सही उत्तर के त? शारीरिक सिप। अगाडि बढौँ, 50वटा सक्नुपर्छ। 50वटा सक्ने बित्तिकै विजय सरलाई निम्ता गरिहाल्ने हो है। छिटो सकौँ, बढीभन्दा बढी बुझौँ। ल 21 नम्बरमा जाउँ सरहरू म्यामहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को भाषिक सिप विकास सम्बन्धी क्रियाकलाप को वार्षिक कार्यघण्टा कति निर्धारण गरिएको छ? अलिकति गाह्रो हुन्छ कि यो, अलि भित्री भित्री खालको पर्यो। ल देखिएको छ पक्कै पनि 120 घन्टा, 154 घन्टा, 160 घन्टा, 170 घन्टा। ल भन्नु सरहरू म्यामहरू, 21 नम्बरको सही उत्तर के हो त? ल भन्नुहोस्। ल यसमा कन्फ्युज हुनुभएको जस्तो छ र तर को हुनुभएको छैन? रचना म्याडम चाहिँ कन्फ्युज हुनुभएको छैन। यसको सही उत्तर के हो त? 160 हो। ल रचना म्याम बधाई छ। त्यसै गरी आशा म्याडमले पनि सही उत्तर दिनुभएको छ। ल ओके, 160 है वार्षिक कार्यघण्टा। अब अगाडि बढाउँ। ल भन्नुहोस् सर म्यामहरू, 22 नम्बरको उत्तर खोजौँ। राष्ट्रिय पाठ्यक्रम 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को वार्षिक कार्यघण्टा कति निर्धारण गरिएको छ है? ल आधारभूत है, आधारभूत। अगाडिको के थियो त? बाल विकासको कुरा थियो। 676 घन्टा, 776 घन्टा, 576 घन्टा, 832 घन्टा। यो धेरै पहिलादेखि चर्चामा आएकै विषय हो। 22 नम्बरको के त? सबैले सही उत्तर दिनुभएको छ। ल धन्यवाद छ है। यसको सही उत्तर के त? डी हो। ल ठिक छ, 832 घन्टा आधारभूत तहको। ल 22 को डी। ल धेरैले सही उत्तर दिनुभएको छ, धन्यवाद। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य कतिवटा छन् भनिएको छ। यो पनि चर्चा गरेकै हो हैन। प्रश्न नम्बर 23 को सही उत्तर 10, 11, 12, 13। औचित्य कतिवटा छन्, कसरी जस्टिफाई गर्न सकिन्छ? 23 नम्बरको 1, 2, 3, 4। ल भन्नुहोस्, एबिसिडी। ल विनिता म्याडमले पत्ता लगाउनु भयो। ल धन्यवाद। यो के त? 11वटा है। ल धन्यवाद छ। औचित्य के त? 11वटा छन् हैन। त्यसै गरी 24मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुको औचित्य आवश्यकता तलको मध्ये कुन होइन है त? ल भन्नुहोस्, होइन लेखेको छ, यस्तो खुट्टा तानिँदैन। ल पाठ्यक्रम विकास र कार्यान्वयनसँग सम्बन्धित सिद्धान्त तयार गर्नु, पाठ्यक्रम विकास र कार्यान्वयनसँग सम्बन्धित नीतिगत आधार तयार गर्नु, विद्यालयको संस्थागत क्षमता विकास गर्नु। अलिकति माथि गर्नु पर्ला, सबैले देख्नु भएन कि जस्तो लाग्यो है। ल अलिकति माथि गर्ने है त मैले। ल सरहरू, ल म्यामहरू है त। अनि त्यसै गरी विद्यालयको संस्थागत क्षमता विकास गर्नु, राष्ट्रिय आवश्यकता र अन्तर्राष्ट्रिय मञ्चमा व्यक्त गरेको प्रतिबद्धतालाई सम्बोधन गर्नु। 24 को सही उत्तर के होला ल भन्नुहोस्। पत्ता लगाइसक्नु भएको छ जनक सरले है। ल ओके, सही उत्तर के हो त? सी। किन यो होइन भन्ने अर्थमा पाठ्यक्रमले संस्थागत क्षमता विकास गर्नेतिर ध्यान दिँदैन है।
निर्माण गर्नुको औचित्य चाहिँ विद्यालयको संस्थागत क्षमता विकास गर्नु होइन, अरू हो। ल ठिक छ, यो सजिलै छ उत्तर, धन्यवाद। 25मा जाउँ सर म्यामहरू। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको कुन धारमा थप एक वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भनेर तोकेको छ? एकदम सजिलो। प्राविधिक तथा व्यावसायिक शिक्षा, परम्परागत, साधारण शिक्षा, प्रारम्भिक शिक्षा। ल भन्नु सर म्यामहरू, अघि हामीले तीनवटा धार भनेका थियौँ नि, होइन? थियो कि थिएन? साधारण अनि परम्परागत, त्यसपछि प्राविधिक, हो कि होइन भन्नुहोस् त? ल ल, एबिसिडी, प्रविधि तथा व्यावसायिक शिक्षा, परम्परागत शिक्षा, साधारण शिक्षा, प्रारम्भिक शिक्षा भनिएको छ। 25 नम्बरको सही उत्तर के हो? एबिसिडी। प्रारम्भिक शिक्षा भन्ने त कहाँ लेखेको छ र? ए ल, त्यसरी लेख्नु भएको हो। जनक सर झुक्किनु भयो है, झुक्किनु भयो, झुक्किनु भयो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक तहको धारमा थप एक वर्ष अवधिको व्यावहारिक अभ्यास अनिवार्य हुनेछ भने होइन तोकेको छ है। कसलाई तोकेको छ त? कुन धारको निम्ति तोकेको छ? हेर्नुहोस् त, झुक्किनु भएन नि। प्रविधि तथा व्यावसायिक हो कि परम्परागत शिक्षा, संस्कृत हो, साधारण हो कि प्रारम्भिक शिक्षा हो? यो त कुरै भएन नि। प्रारम्भिक शिक्षा भन्ने त कुनै अर्थै छैन। यसको सही उत्तर के हो त? ए हो नि त है। ल, प्राविधिक धारलाई चाहिँ एक वर्ष जोडिन्छ, थपिन्छ भनिएको छ व्यावहारिक अभ्यासको लागि। व्यावहारिक अभ्यास गर्नको लागि अरू साधारण धारमा परेन, तर प्राविधिक धारको लागि इन्जिनियरिङ हो कि अथवा अन्य हो, एक वर्ष चाहिँ थप प्र्याक्टिस गर्नु पर्यो, उनीहरूले अभ्यास गर्नु पर्यो, नभए कसरी प्राविधिक भनिन्छ त, होइन? यस्तो कुरा हो। ल होइन, गणित, त्यसै गरी इन्जिनियरिङ, यी विषयहरू, साइन्स जस्ता विषयहरू चाहिँ के हुन्छ के त भने सानै कक्षादेखि समावेश गर्दै गर्दै जाने नीति पनि लिएको छ, राष्ट्रिय शिक्षा नीतिले त्यो लिएको छ, हो कि होइन भन्नुहोस् त? त्यस कारणले यो प्राविधिक विषयलाई जोड दिनु पर्यो भने एक वर्षको अतिरिक्त पढाइ गर्नुपर्छ भन्ने मान्यता रहेको छ। यो त हामीले अरू शीर्षकहरूमा, अरू च्याप्टरमा पनि छलफल गरेकै हो। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? 7, 11, 12, 15। ल भन्नुहोस्, 26 नम्बरको सही उत्तर। ल, माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्यहरू हेर्नुहोस् है, के झुक्किनु भएन भने नि 9 र 10 को एक किसिमको उद्देश्य छ, 11 र 12 को छुट्टै खालको उद्देश्यको सङ्ख्या छ, तर 9 देखि 12 सम्मको छुट्टै छ। हो ल, गोमा म्याडमले सही लेख्नुभयो है, 15वटा भनेर। त्यस्तो 15वटा है, डी। यसको सही उत्तर के हो त? 15वटा। 9 देखि 12 सम्मको, 9 र 10 को छुट्टै, 11 र 12 को छुट्टै, तर 9 देखि 12 को छुट्टै हुन्छ। त्यस कारणले 15 ठिक छ। ल धन्यवाद। हस्, अगाडि बढौँ, 27मा जाउँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्धारण गरेको विद्यालय शिक्षाको दृष्टिकोण कुन हो? अलिकति माथि लगाउँ। ल, अलि लामो खालको भयो, यो त संविधानमा पनि उल्लेख गरिएको कुरा छ। समाजवाद उन्मुख, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका लागि सक्षम र प्रतिस्पर्धी नागरिक विकास गर्नु, रचनात्मक तथा समालोचनात्मक चिन्तन गर्ने, जीवनोपयोगी सिप भएका सहिष्णु र भाषिक क्षमता निपुण नागरिक तयार गर्नु, सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणका निम्ति आवश्यक मानव संसाधनको विकास गर्नु, प्रत्येक व्यक्तिमा, अझ अलिकति माथि लगाउनु पर्ला जस्तो भयो हैन। ल, प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन, ल अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्नु। ल के होला भन्नुहोस्? एबिसिडी। ल ए भन्नुभएको छ सुनिता म्यामले, विनिता म्यामले, निर्मला म्यामले। ल सही उत्तर है त। यहाँहरूले हामीले अगाडिदेखि के यहाँ छ नि एउटा शब्द आधारित समृद्ध के अरे निर्माणका लागि समाजवाद उन्मुख, यो ध्यान दिनुहोस् है। समाजवाद उन्मुख भन्ने शब्दलाई खुब ध्यान दिनुहोस्। विद्यालय शिक्षाको दृष्टिकोणमा चाहिँ समाजवाद उन्मुख भनिएको छ। यति भएपछि यहाँले बुझिहाल्नुहुन्छ। सामाजिक न्यायमा आधारित समृद्ध राष्ट्र निर्माणको लागि सक्षम प्रतिस्पर्धी भनेपछि सबै आयो क्या यहाँ।
अरू भनेको जस्तै मानव संसाधन, अन्तर्गत प्रतिभा प्रस्फुटन सब चिज यसमा आयो, चिन्तन गर्ने सब आयो, सक्षम र प्रतिस्पर्धीभित्र। यो त ए को व्याख्या हो, BCD भने जस्तो देखिन्छ, हो कि होइन भन्नुहोस् त? यसको सही उत्तर के त? ए। ल धन्यवाद, धेरैजनाले सही उत्तर दिनुभएको छ। 28, आधारभूत तह 1-3 को शिक्षामा एकीकृति भएछ, एकीकृत है हैन, एकीकृत सिद्धान्त अनुसार 6वटा विषय सम्बन्धी क्रियाकलाप सञ्चालनका लागि कति पाठ्य घण्टा र वार्षिक कार्यघण्टा, घण्टा है यो नझुकिने घण्टा निर्धारण गरिएको छ। 26 26 23 32 210 हैन, 24 26 र 832, 27 र 864। ल भन्नुहोस् यसको सही उत्तर के होला? ल भन्नुहोस्। यहाँनिर अलिकति गडबड भएको जस्तो देखियो। यो के हो त भने नि र हो है, यो र अनि र 32 र 1024, 26 र 623 यस्तो हो। ल ABCD 28 नम्बरको सही उत्तर भन्नुहोस्। ल ल कता कति सर म्यामहरूले सही उत्तर दिइसक्नु भएको छ। यो पनि होइन, यो 26 र 623 ए नै हो। यसको सही उत्तर के हो त? पख्नुहोस् है, क्यालकुलेसन गर्दैछु म क्रमशः। यो भने 26 र ए यो चाहिँ है म आफै झोकिएछु है, सी के अरे बी, यो यहाँनिरको बी है, एबिसी भन्दा यो सीमा पर्यो होइन, तर यो त बी लेखिएको छ, नझुक्किने होला है त, यो होइन के त है, क्रमशः 26 र 832। प्रश्न नम्बर 28 को कति त? 26 र 832 बी। ल ठिक छ, धन्यवाद है। यो ध्यान दिनु, 26 र 832 यहाँनिर म पनि झोकिएछु है, क्यालकुलेसन गर्दा चाहिँ यो आयो। हस् धन्यवाद छ, धेरै सर म्यामहरूले पत्ता लगाइसक्नु भएको छ। ओके, सी लेख्नेहरूले पनि ठिक लेख्नु भएको छ, किनभने यो ए बी सी नै हो नि त होइन। अगाडि बढौँ, धन्यवाद। 32 र 800, ल ठिक छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले शिक्षक शिक्षालाई कुन रूपमा हेरेको छ? ल हेर्नुहोस् है त। शिक्षक तालिमलाई व्यवहारिक बनाउने, पेसागत तालिमलाई स्तरीय व्यवस्थित एवं मागमा आधारित हुने गरी सञ्चालन गर्ने, शिक्षक सहयोग कार्यक्रम पेसागत सहयोग सरसल्लाह पद्धतिलाई कार्यमूलक बनाउने, माथिका सबै। ल भन्नुहोस्, राष्ट्रिय पाठ्यक्रम प्रारूपले शिक्षक शिक्षालाई है ल कुन होला? ABCD। ल भन्नुहोस्, प्रश्न नम्बर 29 को सही उत्तर। ल सबले सही लेख्नु भएको छ। ल माथिका सबै है त, सबै बनाउने हो। शिक्षक तालिमलाई व्यवहारिक बनाउने हैन, तालिमलाई स्तरीय बनाउने, यो सबै हो। ल त्यस कारणले यो माथिका सबै। यसै गरी ल सर म्यामहरू अर्को प्रश्नमा जाउँ। धेरैले सही उत्तर दिनु भएको छ, धन्यवाद छ यहाँहरूलाई। यहाँहरूको पढाइको लेभल बढिरहेको छ, अगाडि बढौँ। 30 पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले पाठ्यक्रमको स्वरूप एवं संरचना, शिक्षण सिकाइ क्रियाकलाप है मा बसा सम्बोधन गर्दै कस्तो दृष्टिकोण हुनुपर्ने गरी औँल्याएको छ? क्रियाकलापको पक्षलाई सम्बोधन गर्दै हैन, नेपाली मूल्य मान्यतामा आधारित पाठ्यक्रम निर्माण, शान्ति र सहिष्णुतामा आधारित पाठ्यक्रम निर्माण हैन, अनि व्यावसायिक तथा जीवनोपयोगी सिप प्रवर्धन गर्न सक्ने सिप, माथिका सबै। राष्ट्रिय पाठ्यक्रमको स्वरूप एवं संरचना, शिक्षण सिकाइ क्रियाकलापमा हैन कुन पक्षलाई सम्बोधन गर्दै कस्तो दृष्टिकोण हुनुपर्ने औँल्याएको छ भनेको है। प्रश्न नम्बर 30 को सही उत्तर के होला भन्नुहोस्। यहाँ पनि सबैजनाले जान्नुभयो नै, माथिका सबै। अगाडि बढिहालौँ, धन्यवाद। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 तल दिएका मध्ये कुन दिशामा केन्द्रित रहनेछ? विद्यालय व्यवस्थापन समितिलाई सुदृढ गर्ने, विद्यालय शिक्षण सिकाइ र शिक्षक तथा विद्यार्थीलाई मूल केन्द्रबिन्दु मानिने, स्थानीय निकायको पाठ्यक्रमको प्रयोगलाई सुदृढ गर्ने, पाठ्यक्रम निर्माण गरी पाठ्यपुस्तकको व्यवस्थापन गर्ने। कुन दिशामा केन्द्रित हुनेछ?
31 नम्बरको भन्नुहोस्। ल भन्नुहोस्, ABCD। ल गजब छ। ल रचना म्यामले बी नै बी लेख्नु भएको छ, जनक सरले पनि लेख्नु भएको छ। ल धन्यवाद, धेरैजनाले दिनुभएको छ। यसको सही उत्तर के त? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 विद्यालय शिक्षण सिकाइ र शिक्षक विद्यार्थीलाई मूल केन्द्रबिन्दुमा मानिने दिशामा केन्द्रित रहनेछ। ल आशा म्याम, ममता म्यामले पनि सही उत्तर दिनुभएको छ। ओके, अगाडि बढौँ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 द्वारा शिक्षण सिकाइ प्रक्रियाका माध्यमबाट बालबालिकाहरूमा तलका मध्ये कस्तो शिक्षाको विकास गर्ने पाठ्यक्रम है व्यवस्था गरिनेछ? संविधान र ऐन नियम सम्बन्धी, सूचना तथा सञ्चार प्रविधि सम्बन्धी, विविध जीवनोपयोगी र व्यावसायिक सिप, माथिका सबै। 32 को सही उत्तर। ल ल ठिक छ, 32 को सही उत्तर सबै हो। डी हुनु भनेको के त? माथिका सबै। ल धन्यवाद, अगाडि जाउँ। 32 33। ल गाउँ वा नगर स्तरीय, नगर स्तरीय वा समूह, गाउँ वा नगर स्तरीय वा समूह विद्यालय क्षेत्रमा मातृभाषामा शिक्षा दिँदा एकै खालको विषय मिल्दो भएमा कस्तो पाठ्यक्रम निर्माण गर्न सकिने व्यवस्था स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 2064 मा रहेको छ। ल विद्यालय स्तरीय पाठ्यक्रम, जिल्ला स्तरीय पाठ्यक्रम, स्रोत केन्द्र स्तरीय पाठ्यक्रम, गाउँ वा नगर स्तरीय पाठ्यक्रम। यो पढ्नुभएको भए थाहा हुन्छ, नभए गाह्रो छ। प्रश्न नम्बर 33। ल भन्नुहोस्, गाउँ वा नगर स्तरीय वा समूह विद्यालय क्षेत्रमा मात्र मातृभाषामा शिक्षा दिँदा एकै खालको विषय मिल्दो भएमा कस्तो पाठ्यक्रम निर्माण गर्न सकिने व्यवस्था स्थानीय पाठ्यक्रम निर्माण निर्देशिका 64 मा गरेको छ भन्दा ल खास उत्तर आएन है सर म्यामहरूको, यो अलिकति गाह्रो भएको हुनाले स्रोत केन्द्र है, यो स्रोत केन्द्र स्तरीय पाठ्यक्रम भन्ने बुझ्नु पर्यो, स्रोत केन्द्र स्तरीय पाठ्यक्रम भन्ने बुझ्नु पर्यो। जिल्ला स्तरीय पनि होइन, विद्यालय स्तरीय पनि होइन, गाउँ वा नगर स्तरीय पाठ्यक्रम भने स्रोत केन्द्र स्तरीय पाठ्यक्रम है। स्रोत केन्द्र सम्बन्धी ल आशा म्यामले सही उत्तर दिनुभएको छ, अलिकति अध्ययन गर्नुहोला स्रोत केन्द्र स्तरीय पाठ्यक्रम। ल अगाडि बढौँ। 34 परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रम 2062 तथा 65 ले स्थानीय विषय वा मातृभाषा पठन पाठनको लागि कति समय तोकेको छ? 26 हप्ता, 32 हप्ता, 36 हप्ता, 45 हप्तामा 128, 128, 128, 128 नै छ है सबैको घन्टी चाहिँ। ल 34, प्रश्न नम्बर 34 को सही उत्तर भन्नुहोस् त के होला? गजब छ त, एकदम राम्रो उत्तर बी, 32 हप्ता 128 घन्टी है। ल घन्टी यसरी लेखिन्छ। ल धन्यवाद, 32 हप्ता 128 घन्टी। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार नेपालको विद्यालय शिक्षाको संरचनाभित्र कति कक्षासम्म समावेश गरी एकीकृत कार्यान्वयन प्रणालीको है प्रणाली गरिनुपर्नेछ, कार्यान्वयन गरिनुपर्नेछ है। 1 देखि 8 सम्म, 1 देखि 10 सम्म, 9 देखि 12, 1 देखि 12 सम्म। नेपालको विद्यालय शिक्षाको संरचनाभित्र कति कक्षासम्म समावेश गरी एकीकृत कार्यान्वयन प्रणाली लागू गरिनुपर्नेछ भनेको हो। यो भएको छैन, एकीकृत कतिसम्म गर्नुपर्नेछ भनेको हो यो। ल यहाँहरूले बुझिहाल्नुहुन्छ कतिसम्म गर्नुपर्नेछ 35 हैन। अहिलेसम्म एकीकृत पाठ्यक्रम चाहिँ 1 देखि 3 सम्म मात्रै छ। ल रचना म्याम सही उत्तर दिनुभएको छ, सृजना म्याम, गरिमा म्याम। ल ओके धन्यवाद। 1 देखि 12 सम्म, 1 देखि 12 सम्म नै एकीकृत पाठ्यक्रम, एउटा विषयसित मिल्दोजुल्दो अर्को विषय होस्, त्यो खालको निर्माण गरिनुपर्छ भन्ने यो नीतिमा छ है। यस्तो हो। ल यो राष्ट्रिय शिक्षा नीतिमा पनि छ, राष्ट्रिय पाठ्यक्रम प्रारूपले पनि है यो खालको अवधारणा राखेको छ भन्ने बुझ्नु पर्यो है। राष्ट्रिय नीतिमा पनि छ यो, राष्ट्रिय शिक्षा नीतिमा पनि छ है। ल।
राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय बाहिरका सङ्गठित शिक्षा कुन हो? बाहिरको सङ्गठित शिक्षा कुन हो? यो चाहिँ निकै दोहोरिएको छ। एबिसिडी भन्नुहोस् त। गुरुकुल, मदरसा र गुम्बामा दिइने शिक्षा, व्यावसायिक शिक्षा, अनौपचारिक शिक्षा, दूर तथा खुल्ला शिक्षा। ल 36 नम्बरको सही उत्तर एबिसिडी। ल धन्यवाद, यसमा धेरै समय नदेऊ, यो आइसकेको छ, धेरैचोटि हामीले सल्लाह गरिसकेका, छलफल गरिसकेको विषय हो। ल अगाडि जाउँ। पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा हेर्ने पहिलो विद्वान कुन हुन्? बुझ्ने, हेर्ने होइन, टेलर, क्रो एन्ड क्रो है, हिल्डा टावा, मोसे। ल भन्नुहोस्, पाठ्यक्रमलाई सिकाइको योजनाको रूपमा हेर्ने, गर्ने भएको छ, हेर्ने हो त्यो। 37 को सही उत्तर भन्नुहोस्। 37 को सही उत्तर। ल 37 को सही उत्तर आएको देखियो, के हो त? हिल्डा टावा होइन त? प्रश्न नम्बर 37। गजब उत्तर दिनुभएको छ, धन्यवाद छ सबैलाई। अब अगाडि बढौँ सर म्यामहरू। पाठ्यक्रमका तत्त्वहरूको क्रम तलका मध्ये कुन हो? फेरि दोहोरिएको छ है। ल पत्ता लगाउनुहोस् त, दोहोरिए पनि पत्ता लगाउनुहोस् त। ल के हुन्छ पाठ्यक्रमका तत्त्वहरूको क्रम है? थोरै फरक तरिकाले दिएको छ यसमा। ल भन्नुहोस्, उद्देश्य, शैक्षिक सामग्री, क्रियाकलाप, यो कमा है, कमा यहाँनिर। ल उद्देश्य, शैक्षिक सामग्री, अनि त्यसपछि क्रियाकलाप, मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन। उद्देश्य, विषयवस्तु, शैक्षिक सामग्री र मूल्याङ्कन। ए हेर्नुहोस् है, त्यस्तै विषयवस्तु, उद्देश्य, शिक्षण विधि र मूल्याङ्कन। अगाडि पढिसकेको 1 2 3 4 बी भन्नुभएको छ। ल ल कतिजनाले सही उत्तर दिनुभएको छ? ल पत्ता लगाउनुहोस् है त। ल सही छ, यही हामीले अगाडि बुझेकै त हो नि, उद्देश्य अनि विषयवस्तु, शिक्षण क्रियाकलाप र मूल्याङ्कन है त। यो सम्झिराख्नु होला, दोहोरिए पनि कतिपय सर म्यामहरू झुक्किनु भएको छ यसमा, हो कि होइन? दोहोरिए पनि फेरि विषयवस्तु अगाडि भन्नुभएको छ नि। सुनिता म्याडम किन झुक्किनु भयो यसरी? यसरी झुक्किनु भएन है, अघि भइसकेको हो नि त्यो चर्चा। 39, विशिष्ट उद्देश्यका कार्यमा तलका कुन पर्दैन? विद्यार्थीले प्राप्त गर्नुपर्ने धारणा विकास गर्नु, विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय गर्न मद्दत पुर्याउनु, वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु, उपलब्धि मूल्याङ्कनमा निर्देशित हुनु। ल 39, प्रश्न नम्बर 39 को सही उत्तर भन्नुहोस्। विशिष्ट उद्देश्यका कार्यमा तलका कुन पर्दैन? विशिष्ट उद्देश्यका कार्यमा तलका कुन पर्दैन? तीनवटा पर्छन्। विषयवस्तु र सिकाइ अनुभवको छनौटमा निर्णय मद्दत गर्न, मद्दत पुर्याउनु, वैध उपलब्धिहरूका लागि वास्तविक रूपमा आवश्यक ज्ञानहरूको छनौटमा मद्दत गर्नु, उपलब्धि मूल्याङ्कनमा निर्देशित गर्नु। के पर्दैन त? यो पर्दैन। विद्यार्थीले प्राप्त गर्ने धारणा विकास गर्नु भन्ने उद्देश्यको कार्यमा धारणा विकास गर्ने होइन है। ल अलिअलि मिल्दोजुल्दो छ तर त्यो पर्दैन। हस् अगाडि बढौँ। 40, पाठ्यक्रममा सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन पर्दैन? ल सरहरू म्यामहरू भन्नुहोस्। सिकाइ अनुभवहरूलाई सीमित नगरी व्यापकतामा जोड दिनुपर्छ। कुन पर्दैन है? सिकाइ अनुभवको छनौट गर्दा ध्यान दिनुपर्ने कुरामा तलको कुन पर्दैन? विद्यार्थी सिक्ने कुराको पर्याप्त अभ्यास गर्ने अवसर प्रदान गर्नुपर्छ, विद्यार्थीलाई हो त्यो। प्रत्येक क्रियाकलापबाट विद्यार्थीलाई सन्तुष्टि दिनुपर्छ। लम्बिए भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नु पर्दछ। ल 40 नम्बरको सही उत्तर क ख ग घ। भर्टिकल र होरिजेन्टल वा होराइजेन्टल भन्ने यहाँहरूले याद ध्यान दिनु भएन, किताबमा छ नि भर्टिकल अनि होराइजेन्टल हैन। लम्बिए भनेको चाहिँ भर्टिकल हैन, क्षितिजीय भनेको के त होराइजेन्टल अथवा होरिजेन्टल दुइटै भन्न सकिन्छ। हो बल्ल ध्यान दिनु पर्यो। लम्बिए भन्दा क्षितिजीय सन्तुलनका आधारमा सिकाइ अनुभव छनौट गर्नु पर्दछ भन्ने कुरा चाहिँ पर्दैन कि हैन, भन्ने कुरा चाहिँ पर्दैन, यो पर्दैन। ल अरू सबै पर्छन्। ल अगाडि बढौँ। ल Rachana ma'am, Asha madam, Janak sir, Mamata madam, ल सबैले, टोपेन्द्र सर, सबले सही उत्तर दिनुभएको छ। ओके, अगाडि 41, पाठ्यक्रममा पाठ्यवस्तु छनौटको आधार भन्नु पर्यो, कुन होइन? पाठ्यक्रममा पाठ्यवस्तु छनौटको आधार कुन होइन? क वैधता होइन र, निरन्तरता र क्रमिकता, महत्त्व, सामाजिक यथार्थसँग सामञ्जस्यता। यस्तो हेर्नुभयो भने ठ्याक्कै पत्ता लाग्छ होइन। Validity, continuity and sequence, significance, consistency with social realities है त। ल भन्नुहोस् त, क ख ग घ 41 को सही उत्तर के होला? पाठ्यक्रममा पाठ्यवस्तु छनौटको आधार कुन होइन? एबिसिडी, एबिसिडी होइन, छनौटको आधार एबिसिडी के होइन भन्नुहोस् त? सामाजिक यथार्थसँग सामञ्जस्य त हुनै पर्यो नि, नभए कसरी पाठ्यक्रम हुन्छ? सामाजिक यथार्थ के छ त्यससित सामञ्जस्य हुनु पर्यो। सरकार कस्तो छ, नीति कस्तो बनाइएको छ, यो दुनियाँ कस्तो छ, त्यो चाहियो कि चाहिएन? चाहियो नि त। छनौटको आधार यो चाहियो होइन? होइन, महत्त्व के महत्त्व छ त त्यो पाठ्यक्रमको, त्यो चाहियो। अनि यो भनेको के त निरन्तरता र क्रमिकता, यो पनि चाहियो, कन्टिन्युटी चाहियो। तल्लो कक्षामा कस्तो पाठ्यक्रम राख्ने, माथिल्लोमा कस्तो राख्ने। यो वैधता भनेको ट्याली गर्ने कुरा हो होइन, सम्बन्धित त हुन्छ, तैपनि चाहिँ यो देख्दा चाहिँ बडो राम्रो शीर्षक देखिए पनि यो आधार होइन। वैधता भनेको आधार होइन। वैधता भनेको के हो त भन्दा परीक्षणमा आधार, परीक्षामा आधार, मूल्याङ्कनमा वैधता छ कि छैन, प्रश्नपत्रमा वैधता छ कि छैन भन्ने कुरामा बढी हुन्छ। त्यस कारणले ल यो चाहिँ आधार होइन। यसको सही उत्तर 41 को सही उत्तर वैधता हो। हेर्नुहोस् त, शब्द हेर्दा सबभन्दा हो जस्तो लाग्ने त्यही चाहिँ होइन। ल ओके, यसो गरौँ, अब विजय सर आउनुहुन्छ, यसलाई अगाडि फटाफट बढाउँ कि विजय सरलाई बोलाउँ? ल अब एकजनाले फ्याट्ट भन्नुहोस् त, फटाफट अगाडि बढाउँ कि स्क्रिनसटमा हेर्न सजिलो हुन्छ होला। ल 2-3 मिनटमा सकिहालौँ है त। ओके, ल 42, आधारभूत शिक्षा पाठ्यक्रम 6-8 है, त्यसै गरी 2069 अनुसार सक्षमता है कम्पिटेन्सी भनेको के हो भन्ने, सक्षमता भनेको के हो त? कम्पिटेन्सी हो। व्यावहारिक जीवनयापनका लागि आवश्यक ज्ञान, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति, व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता, घ व्यावहारिक तथा सामाजिक जीवनयापनका लागि आवश्यक ज्ञान सिप प्रवृत्ति तथा प्रदर्शन गर्ने क्षमता र कार्य तत्परता। 42 को सही उत्तर के हो ल भन्नुहोस्। ल ल ठिक छ, 42 को सही उत्तर के हो त? घ है त। ल हेर्नु होला, स्क्रिनसट गर्नु होला, मजाले अगाडि बढ्नु होला। ल अगाडि बढिहालौँ, विजय सर तयार भइसक्नु भएको छ, 50वटा सक्दिहालौँ। प्राथमिक शिक्षा पाठ्यक्रमले गरेका व्यवस्था पहिल्याउनुहोस् अरे। ल भन्नुहोस्, प्राथमिक शिक्षा पाठ्यक्रमले गरेका 2062 गरेका व्यवस्था पहिल्याउनुहोस्। 1-3 सम्म उदार कक्षोन्नति, 1-5 सम्म उदार कक्षोन्नति, निरन्तर मूल्याङ्कनको उपलब्धिलाई 3 श्रेणीमा विभाजन गर्ने, कक्षा 4 र 5 मा उत्तीर्णाङ्क 40%, क माथिका सबै ठिक, ख 2 बाहेक अरू ठिक, 4 के अरे ग 4 बाहेक अरू ठिक, घ 2 र 3 बाहेक अरू ठिक। अरे 43 को सही उत्तर भन्नुहोस् त। ल ल ठिक छ, माथिका सबै ठिक है, माथिका सबै ठिक। ल यसरी यहाँहरूले बुझिहाल्नुहुन्छ, धन्यवाद। अगाडि बढौँ, छिटो गरौँ। नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना कुन हो भन्ने छ। ल 1996 को इश्तिहार होइन, यो भनेको शिक्षा नीति नै हो है, यसलाई चाहिँ निकै सम्झिने गरिन्छ। गिद्धे प्रेसको स्थापना, राशिपयो राष्ट्रिय शिक्षा होइन पद्धतिको योजना 2028, गोर्खा भाषा प्रकाशन समिति 1969। प्रश्न नम्बर 44 को सही उत्तर भन्नुहोस्। ल नेपालमा पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना कुन हो है? यो गोर्खा भाषा प्रकाशनी समितिलाई कतिपय किताबहरूमा चाहिँ 1970 पनि भनेको छ है। पाठ्यपुस्तकको निर्माणका लागि महत्त्वपूर्ण घटना एबिसिडी है, महत्त्वपूर्ण घटना यो है। यो गोर्खा भाषा प्रकाशिनी समिति 1970 वा 69 जे आए पनि, दुइटै आयो भने तपाईँलाई कन्फ्युजिङ हुनसक्छ, कहीँ 70 कहीँ 69 छ हैन। यही चाहिँ नेपाली भाषा प्रकाशनी समिति भएको थियो 89 मा, 70 अनि 89 हैन। मैले पढ्दा त्यसरी पढेको थिएँ, तर यहाँ 69 भनेर यहाँ आएको रहेछ, त्यो ठिकै छ, केही छैन। यही गोर्खा भाषा प्रकाशिनी समिति नै 1989 मा है, 1989 19 है 89 मा चाहिँ के भएको थियो? नेपाली भाषा प्रकाशिनी समिति भएको थियो है सर म्यामहरू। ल के होला 44 नम्बरको सही उत्तर के होला भन्नुहोस् त? 44 नम्बरको सही उत्तर पनि यही नै हो है, डी नै हो, डी हो। विनिता म्यामले डी, चुडामणि सरले डी, रचना म्यामले डी, अनि गोमा म्याडम पनि डी। ल धन्यवाद। ओके, अगाडि बढौँ। शिक्षणमा पाठ्यक्रमको प्रयोग कसरी हुने गर्दछ? विषयवस्तुलाई मध्यम बनाएर, पाठ्यक्रमद्वारा निर्दिष्ट शिक्षण सिकाइ प्रक्रिया अपनाएर, पाठ्यक्रमद्वारा राखिएका उद्देश्य प्राप्त भए नभएको मूल्याङ्कन गरेर, माथिका सबै। 45 नम्बरको सही उत्तर भन्नुहोस्। ल है, उत्तर नआए पनि अगाडि बढ्न म बाध्य छु है, म टिक लगाइदिन्छु, यहाँहरूले सम्झिनु होला है। यसको सही उत्तर के हो त? ख हो। ल अगाडि बढौँ, धन्यवाद। 45 46 मा गइहालौँ। बहुपाठ्य पुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्र्याएको हो? बहुपाठ्य पुस्तक 8औं, 9औं, 10औं र 11औं। ल भन्नुहोस्, 46 को सही उत्तर के हो त? ल भन्नुहोस्, यसको सही उत्तर के हो त? 9औं है त, 9औं। ओके, अगाडि बढौँ, धन्यवाद। छोड्नुभन्दा सक्नु राम्रो हो है। विजय सरलाई यहाँहरूले 2-4 मिनट अगाडि, अझै अगाडि 10 बजेर 2-4 मिनटसम्म पढाइदिन अनुरोध गर्नुहोला। ल अगाडि बढौँ। स्थानीय पाठ्यक्रम सम्बन्धमा तलका भनाइ अध्ययन गरी उपयुक्त विकल्प छान्नुहोस्। स्थानीय रुचि र आवश्यकताको सम्बोधन गर्नु, स्थानीय ज्ञान सिपको उजागर गर्नु, प्रतिबद्धताको कमी र केन्द्रमुखी प्रवृत्ति, स्थानीय संस्थागत संवेदनशीलता क्षमताको अभाव। ल क सबै भनाइ आवश्यकतासँग सम्बन्धित छन्। ख 1 र 2, त्यसै गरी 3 र 4 समस्यासँग सम्बन्धित छन्। ल ग 1 2 3 आवश्यकता र 4 समस्यासँग सम्बन्धित छन्। यो अलिकति जटिल खालको देखियो, यहाँहरूले पछि क्यालकुलेसन गर्नुहोला, यहाँहरूलाई अहिले भन्न गाह्रो हुनसक्छ। यसको उत्तर के हो त? ख हो है त, यो ध्यान दिनु होला। ल अगाडि बढौँ। शिक्षण प्रक्रियाको मूल आधार केलाई मानिन्छ? ल मूल्याङ्कन, पाठ्यपुस्तक, पाठ्यक्रम र गृह कार्य। गजब छ है यो उत्तर प्रश्न। मूल आधार के हो त? यहाँहरूले बुझिहाल्नुहुन्छ के त? पाठ्यक्रम हो, छुट्याइहाल्नु होला है त, यसो हेर्नु होला। पाठ्यपुस्तक होइन, के हो त? पाठ्यक्रम। पाठ्यक्रमकै आधारमा पाठ्यपुस्तक बन्ने हो। 49 मा जाउँ सर म्यामहरू, अलि छिटो गर्दैछु म। पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका 2076 शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी बनाइएको हो? यो एकदम सजिलो होइन, 19 भन्ने यहाँहरूलाई थाहा छँदैछ होइन त? 19 भन्ने धेरै पहिलादेखि जानिएकै कुरा हो। ल यो पनि सजिलो छ। 50 पाठ्यक्रम तथा पाठ्य सामग्री विकास तथा निर्देशिका 2076 अद्यावधिक गर्ने आधार कुन हो? क राष्ट्रिय आवश्यकता र समसामयिक परिस्थिति, ख सम्बन्धित विषय क्षेत्रका तथ्य, तथ्याङ्क र सूचनाको परिवर्तन, ग ऐन कानुनद्वारा स्थापित मान्यता, घ क र ख दुवै। ल भन्नुहोस् त, यो भन्नुहोस् आजको लागि अन्तिम प्रश्न, एबिसिडी के होला? ल भन्नुहोस्। यो पनि हो, यो पनि हो, यसको अर्थ के त? घ ठिक छ। ल उत्तर दिनुभएकै छ, धेरै राम्रो। हस् ल सर म्यामहरू नमस्कार, शुभरात्रि, धेरै धेरै शुभकामना छ। भोलि पनि म यहाँलाई यही यस्तै गरी प्रश्नोत्तरको कार्यक्रममा अनि सहजीकरण गर्नेछु। अब विजय सर आइसक्नु भएको छ। ल भोलि भेटौँला।